यहाँहरू सम्पूर्णमा नमस्कार। म ढाकाराम पौडेल, यहाँहरू धेरैले चिन्नुहुन्छ होला, नचिन्नु भएको भए पनि आज यहाँहरूसँग एउटा चिन्जान हुने मौका मिलेको छ। आज विषयवस्तु पनि अलिकति फरक, मलाई जुन किसिमले चिन्नुहुन्थ्यो त्योभन्दा अलिकति फरक तरिकाबाट आज चिन्जान हुन्छ। आज एउटा यस्तो समयमा उपस्थित भएका छौँ, हामीले एउटा केही सहयोग गर्ने भावनाले हामीले एउटा मिसन चितवन, जुन एउटा सामाजिक स्वयंसेवक नेपाल अन्तर्गत एउटा मिसन चितवन भन्ने एउटा चाहिँ संस्था जसले पीडित वर्ग जो कोही पनि जो पीडामा परेको छ उसलाई सहयोग गर्ने उद्देश्यले जो जहाँसुकै जुनसुकै अवस्थामा भए पनि त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो एउटा खास यो मिसन चितवनको उद्देश्य। सहयोग मात्र नभइकन हामीले समाजमा भएका विकृति विसङ्गतिलाई पनि न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो अभियान थालेका छौँ। र यो अभियान अन्तर्गत आज भने हामीले यसलाई अलिकति फरक तरिकाबाट एउटा सहयोग गर्ने भावनाले हामीले केही एउटा पीडितलाई सहयोग होस् भन्ने उद्देश्यले आज हामीले यहाँ पत्रकार सम्मेलन गरेका छौँ। मैले सम्पूर्ण अगाडि विराजमान हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई सबैलाई एकमुष्ट रूपमा नमस्कार टक्र्याउन चाहन्छु, सबैलाई स्वागत गर्न चाहन्छु। मैले कार्यक्रम अनौपचारिक रूपमा अगाडि बढाएँ। मैले हाम्रा यस संस्थाका पदाधिकारीज्यूहरू हुनुहुन्छ, मैले सबैलाई समग्रमा सम्मान व्यक्त गर्न चाहन्छु। र आज पनि हामीले एउटा अभियान, यस्तो अभियान थालेका छौँ जुन चितवन जिल्ला खैरेनी नगरपालिका वडा नम्बर 10 गोठौली बस्ने श्री सुकराम महतो छोरा श्री जलेश्वर चौधरी विदेशमा गएर साउदी अरबमा एउटा ट्रक चलाउने क्रममा उहाँले ट्रक चलाउँदै गर्दा पछाडिबाट एउटा कार आएर ठोकिएर कार चालकको मृत्यु भएको र त्यो देशको कानुन अनुसारले, साउदी अरबको कानुन अनुसारले जुन ब्लड मनी तिर्नुपर्ने रहेछ त्यहाँको नेपाली 45 लाख रुपियाँ तिर्नुपर्ने, त्यहाँको 1.5 लाख रुपियाँ तिर्नुपर्ने रहेछ। र त्यो उहाँको आर्थिक अवस्था एकदमै कमजोर, उहाँको परिवारको आर्थिक अवस्था एकदमै कमजोर भएकोले उहाँहरूसँग उपाय केही पनि नभएर हाम्रो सामाजिक स्वयंसेवक नेपाल, हाम्रो मिसन चितवनमा उहाँहरूले गुहार माग्नुभयो, हामीलाई सहयोग जुटाइदिनु पर्यो, यी मेरो छोरा यो अवस्थामा यसरी अप्ठ्यारोमा पर्यो भनेर उहाँहरू दुवै हुनुहुन्छ बुवा आमा, उक्त भाइ जेलमा रहेका छन्, साउदी अरबको जेलमा उहाँको छोरा। र उहाँहरू बुवा आमाले हामीसँग एउटा दुखेसो पोख्नुभयो, हामीसँग गुहार माग्न आउनुभयो र यही कारणले हामीले के गर्न सकिन्छ त, हाम्रो स्वयंसेवक नेपालले यसलाई के गर्न सक्छ, हामीले कहाँबाट यसलाई स्रोत कहाँबाट जुटाउन सक्छौँ, हामीले व्यक्तिगत रूपमा त्यत्रो चाहिँ रकम सङ्कलन गर्न हामीलाई गाह्रो पर्छ, जो कोहीलाई पनि गाह्रो पर्छ। त्यसैले हामीले यो अभियानलाई अलिकति सञ्चार माध्यमहरू मार्फत यसलाई अलिकति फराकिलो बनाउन पायौँ भने कतैबाट केही रकम जम्मा होला भन्ने उद्देश्यले हामीले यहाँहरूलाई यहाँसम्म दुःख दिएका छौँ। आदरणीय पत्रकारज्यूहरू हुनुहुन्छ हामीसँग। त्यसैले यो समाचारलाई यहाँहरूले विस्तृत रूपमा चाहिँ बाहिर ल्याइदिनु भयो, जनमानसमा ल्याइदिनु भयो र यदि सहयोग गर्ने सङ्घ संस्थाहरू अथवा व्यक्तिगत रूपमा कसैले सहयोग गर्न चाह्यो भनेदेखि यसमा पक्कै पनि सहयोग गर्ला भन्ने उद्देश्यले हामीले उक्त पीडित परिवारलाई सहयोग गर्नको लागि उहाँको छोरा जुन जेलमा हुनुहुन्छ उहाँलाई रिहा गर्नको लागि हामीले यो अभियान थालेका छौँ। र यो अभियानमा यहाँहरूले यो विषयवस्तुलाई उठान गरेर समाचारहरू श्रव्य दृश्य जुनसुकै अथवा छापा सञ्चार जहाँसुकैबाट जसरी यहाँहरूले यसलाई प्रचार प्रसार गरिदिनु हुनेछ र पक्कै पनि पीडितले न्याय पाउनेछन् र एउटा यो अभियानमा यहाँहरूको पनि अमूल्य सहयोग रहनेछ भन्ने कुरा मैले यहाँहरूसँग यो आशय व्यक्त गर्न चाहन्छु। धन्यवाद। र यतिखेर मैले उक्त पीडित जुन भाइ साउदी अरबको जेलमा रहने भाइको बुवा आमा हुनुहुन्छ, म यहाँहरूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। यतिखेर बुवा हुनुहुन्छ सुकरा महतो, उहाँलाई अगाडि आइदिनुको लागि आग्रह गर्छु। आउनुहोस्, अगाडि आइदिनु होला, यता अगाडि फर्किदिनु होला।
यसरी नै न यस्तो अगाडि फर्केर कुर्सी लिएर आउँ, कुर्सीमा राखौँ।
यतिखेर हुनुहुन्छ बुवा सुकरा महतो र आमा मलुई महतो सँगै हुनुहुन्छ। आफ्नो छोराको रिहाईको माग गर्दै छोरालाई जेलमुक्त गरिदिनु होला भन्ने जुन आशयले हामीसँग गुहार माग्नु भएको छ र यो गुहार उहाँहरूले हामीसँग मात्र नभइकन अब संसारको जुनसुकै कुनामा पनि बसेर हेर्ने यो भिडियोहरू अथवा छापा सञ्चारहरूबाट चाहिँ छापिएका समाचारहरू हेर्ने सबैसँग उहाँहरूको यही अनुरोध छ। उहाँले आफ्नो छोरा रिहाईको लागि केही रकम सङ्कलन गरिदिनु हुनको लागि उहाँहरूको जुन अभियानमा यहाँहरू सबै सहयोग दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि यो आवाजलाई अथवा यो समाचारलाई जहाँ जुन ठाउँबाट जसरी हेरिदिनु भएको छ, जसरी सुनिदिनु भएको छ, यो जलेश्वर बचाउ अभियान एउटा ड्राइभर कामको लागि साउदी अरबमा गएर साउदी अरबको जेलमा बसेका छन्, उनलाई जेल मुक्त गर्नको लागि जो कोहीले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
बसेर
अलि सुनिने गरेर बोल्नुहोस्, अलिकति चर्को बोल्नुहोस् है,
टाउको अलिक ठाडो गर्नु टाउको अलिक क्यामेरातिर हेरिदिनुहोस् न।
ठाडो गर्नुहोस्, अलि चर्को बोल्नुहोस् है।
मेरो छोरालाई बचाइदिनुहोस्। मेरो पनि घरमा कोही छैन, त्यो सानो छोरा मात्रै, अब बुढाबुढीलाई पाल्ने मात्रै।
बोल्नुहोस् बोल्नु तपाईँ बोल्नुहोस्, उहाँले ठुलो स्वरमा बोल्नुहुन्छ, तपाईँ बोल्नुहोस्, पालो स्वरमा कति समय छ छोरालाई निकाल्नु पर्ने
एउटा मात्रै छोरा छ, बचाइदिए। घरमा कोही पनि छैन, खेतबारी छैन।
कति महिना बाँकी छ होइन? अब तपाईँको ब्लड मनी तिर्नुपर्ने कति महिना? 8 महिना, 8 महिना टाइम दिएको थियो, 6 महिना सक्यो, 2 महिना बाँकी भयो होइन? 2 महिना बाँकी छ। अनि उहाँहरू बोल्न सक्नुभएको छैन।
उहाँको प्रश्न अरू कसैको परिवारको अरू कोही हुन्छ भने उहाँले प्रश्न गरिदिनुहोस् होइन, आफन्त
उहाँले भन्नुहोस्,
हजुर,
गाउँको छिमेकी।
छिमेकी हो।
अब उनीहरूको स्थिति एकदम कमजोर छ। उनीहरूको खेतबारी छैन, सुखनवासी नै हो। अब उनीहरूको छोरा भन्ने पाइले चाहिँ बुवाआमाले त्यही मात्रै छ उनीहरूको, अरू कोही पनि छैन। अरू अब यिनीहरू यहाँ आउँदा घरमा कोही छैन। बेलुका यहाँबाट गएपछि उनीहरूको खाना पानी मासु खान्छ। अब यिनीहरूलाई अब त्यही गाउँको छिमेकीहरूले भात पकाएर बेलुका दिन्छन् यिनीहरूलाई खाना, यति खाएर सुत्छन्। अब बिहान बेलुका यिनीहरू यही हो, रुँदै दिनभरि यताउति हिँड्दा रुँदै गर्ने हो, यति नै हो यिनीहरूको, अरू कोही छैन। अब आफ्नो भन्दा नि अरू कोही छैन, त्यही मात्र छोरा हो यिनीहरूको, छोरी भन्दा नि छैन, छोरा भने त्यही हो। अब बुहारी भन्दा नि बिहे गरेकै छैन। अब यिनीहरूको स्थिति एकदम कमजोर छ, अब केही छैन।
छोरा एउटा मात्रै हो,
हजुर, दुईवटा त थियो तर अब ऊ अन्तै छुटेर बस्या बिहे गरेर।
अघि दुईवटा भन्नुभयो।
कान्छो छोरा हो।
हजुर, अनि उहाँको चाहिँ त्यही कान्छो छोरा मात्र हो, छोरी भन्ने छैन। यिनीहरू त्यही बुढाबुढी मात्रै छ अहिले। घर परिस्थिति एकदम कमजोर, सुखनवासी नै हो। यिनीहरूको खेतबारी पनि छैन।
अनि जेठो छोराले उहाँलाई हेर्दैन।
अहिले त कोही पनि यहाँ छैनन्। अब उनीहरू हेर्ने पनि उनीहरू पनि छैनन् फेरि। अब उनीहरू पनि त आफ्ना ससुरालीको उसमा बसेर उ गरे त्यो जेठो छोरा पनि। अब उनीहरूले दिने, बाबुआमाले दिने केही छैन, कहाँबाट दिन्छन्? त्यस्तो छ यिनीहरूको स्थिति चाहिँ। अब अरू त के भन्नु, अब बिग्राउनु भएकै छ सबैजना।
यो साउदीको अदालतले चाहिँ यो ब्लड मनी दिनु भनेर फैसला चाहिँ कहिले गरेको, रिलिज गर्नु
करिब 8 महिना भएको छ।
8 महिना भइसक्यो।
8 महिना, 8 महिना, 8 महिनामा 8 महिना उसले गरेको 6 महिना भयो, अब 2 महिना बाँकी, 8 महिनाको टाइम दिएको होइन। अब 6 महिना जति लगभग लगभग सकिन्छ। अनि हारगुहार गर्दै जाँदाखेरि अब उठ्नु नभयो भने फाँसी हुन्छ होइन, ब्लड मनी नतिरेपछि त फाँसी हुन्छ भनिसकेपछि अब उहाँलाई त बचाउनु एउटा नेपालीको धर्म, नेपालीको एउटा संस्कृति, कर्म जे भनौँ, हामी एउटा नेपालीको रगत एउटा बचाएर नेपालमा ल्याएर बाबुआमालाई जिम्मा लगाइदिउँ भनेर होइन, पत्रकार अब मित्रज्यूहरूले चाहिँ उहाँहरूले सम्पूर्ण त्यो यो होइन सञ्चार माध्यमकोबाट चाहिँ देशमा चाहिँ देशभरि देश र विदेशमा रहेका सबै नेपालीहरूको तपाईँको नजरमा पुग्यो भने उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ र एउटा नेपाली फेरि पनि एउटा फाँसीबाट मुक्त हुन्छ र नेपाल आउँछ। एउटा बुवाआमाको होइन उगारिएको चाहिँ तपाईँको काख फेरि पनि न्यानो हुन्छ भनेर हामीले चाहिँ कार्यक्रम आयोजना गरेको।
अभियान सुरु गर्नुभयो कति भयो?
यो लगभग 3 दिन भयो हाम्रो, यो धेरै दिन भएको छैन। त्यो एक दिन गयौँ हामी, उहाँले बोलाइसकेपछि सामाजिक स्वयंसेवा नेपालको हाम्रो टोली गयौँ र एउटा उहाँको घर हेऱ्यौँ। उहाँको घरमा त केही नभएर उहाँलाई अलिक कपडाहरू पनि लाउने ऊ नभए पनि भइहाल्यो, मैले लगेर उहाँलाई दिएँ। दिइसकेपछि उहाँहरूलाई त्यही अहिले होइन न्यानो कपडा पनि रहन्छ के, ओढ्ने हेऱ्यो भने घर हेऱ्यो भने केही छैन, बोरामा सुत्ने अवस्था छ कुनै बिजोग।
अहिलेसम्म कति रकम सङ्कलन भयो?
अहिलेसम्म अब रकम सङ्कलन हुने क्रमहरू भइरहेको छ। बल्ल त अब देश विदेशमा गएछ होइन, कतैबाट त्यही 10-20 हजार 50 हजार त्यो उठिरहेछ। अहिले अब हामीले दैनिक उठाउँदाखेरि त्यही कति 6-7 लाख पेट्रोल लिँदा 7-8 लाख
हिजोसम्म अब बिहान गएर बुझ्दा 4,56,915 रुपियाँसम्म खर्चिसकेको छ।
सबै गर्दा भनौँ न होइन, यताउता गर्दा सबैजना त्यो भयो होला भनौँ न, 3-4 दिन त भयो। हजुर,
अनि थाहा चाहिँ कहिले भयो साउदीको जेलमा?
यो साउदीको जेल मुक्त भइसकेपछि उहाँलाई त ब्लड मनी तोकेपछि त समय दिन्छ, समय दियो पैसा ल्याउन, पैसा पुऱ्याउनको लागि। अनि समय दिइसकेपछि अनि उहाँले बल्ल अनि लास्टमा एउटा हारगुहार गर्नुभयो उहाँको साथीहरूसँग, उहाँहरूबाट पनि अब सम्भव नभइसकेपछि उहाँहरूले चाहिँ अब रुँदै एउटा होइन पोस्ट गर्नुभयो र उहाँबाट अब तपाईँको एम्बेसीहरूले पनि जानकारी गरायो नगरपालिकामा, नगर होइन नेपाल सरकारले, नेपाल सरकारले पनि नगरपालिकामा जानकारी गराइसकेपछि अनि हामी त्यही अब ऊ भएपछि हामी गयौँ होइन, बुझ्नको लागि गयौँ र उहाँलाई चाहिँ अब यो 2 महिनामा हामीले जसरी हुन्छ एउटा मुक्त गर्ने चाहिँ एउटा अभियान लिएर चाहिँ लागिरहेछौँ सर।
यो बेतु भन्ने ठाउँ साउदीमा।
त्यो साउदीको भन्नाले स्थानीय भन्न त भन्छ, तर स्थानीय भनेर पनि साउदीको प्योर नागरिक चाहिँ त्यो बदु कि के भन्छ नि तपाईँको अरू रहेछ होइन हामीले बुझ्दाखेरि, तर अरबिक त्यहीँको भनौँ न, त्यहीँको त्यहीँ आएर बसेको अर्कै त्यो जाति अरबिकै जात हो, त्यहाँ आएर बसोबास गरेको एउटा जाति बेदु कि के भन्दो रहेछ त्यो
अर्को मुलुकबाट आएको त्यहाँ बसोबास गरेको।
बदु भन्छ त्यो बदु भनेको त्यहीको
बदु अरबिकै होइन सरी, तर साउदीको
पछि पछि भयो।